बेचिसकियो, 12 करोड रुपियाँ भन्दा बढी चोखो नाफा कमायो, कारखाना चलायो। ल ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, किताब किन्नुहोस्। किताब किन्न चाहनेले कसैलाई करबल छैन। विकास हुन्छ, राम्रो देश विकास हुन्छ। भ्रष्टाचारीहरू हटाउँछन्, खोलै खोला जान्छन् भ्रष्टाचारीहरू।
शिक्षा मन्त्री भइसकेको मान्छे र आज पनि उहाँ माननीय हुनुहुन्छ, त्यो रूपमा पनि आएर सडकमै चाहिँ नि यो गर्नु भनेको धेरै महान लाग्छ मलाई चाहिँ, हैन। आजको समयमा मान्छेहरू चाहिँ यसरी फिल्डमा आएर आफैले यो खटेर गर्न सुरु गर्नुभयो भने यो उदाहरण हो।
जादु मन्त्र छ किताबभित्र, उटपट्याङ कामहरू सबै यसमा देखिन्छ।
उहाँले गरेको काम चाहिँ एकदम प्रशंसनीय छ, हैन।
किताब किन्न चाहनेहरू आउनुहोस्।
यो टाइपको काम सबैले गरिदियो भने आफूसँग जे छ त्यो कुरालाई बाहिर ल्याउन हिचकिचाउनु भएन।
आयो हजुर, किताब आयो, किताब अचम्मको किताब, लाखौँ होइन करोडौँको दिइरहेको छ।
भनेपछि पैसा नहुने पनि पढ्न पाइरहेको छ।
पैसा हुनेलाई माग्नु पर्यो।
यो नानीको चाहिँ खिच्दैन न।
2,60,000। ल
आजको मात्रै
आज त थाहा हुँदैन, बेलुका थाहा हुन्छ।
बेलुका मात्रै थाहा हुन्छ।
ए चारैतिर पत्रकारले मात्र घेरे, किन्न आउने मान्छे छैन।
दिनभरिमा सबैभन्दा धेरै किताब कहिले बेच्नु भएको छ लिएर कतिसम्मको बेच्नु भएको छ?
ठिक छ। कारखाना चलायो, कारखाना चलाएर कृषकहरूलाई चाहिने औजार बनायो। ल आउनुहोस् वीरगञ्ज कृषि औजार कारखानाको लागि हजुर अहिले बेचिसकियो, 12 करोड रुपियाँ भन्दा बढी चोखो नाफा कमायो, कारखाना चलायो। ल ल आउनु, ल ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, किताब किन्नुहोस्।
अलि पछाडि हट्दिनु त के हो र यस्तो धक्का मार्ने?
किताब किन्न चाहनेले कसैलाई करबल छैन। यो किताब ल
क्युआर यता, क्युआर क्युआर।
क्युआर यता छ, क्युआर यता यता, क्युआरमा पनि किताब किन्न पाइन्छ। क्यास दिनेले 750 रुपियाँ, क्यास दिनेले, क्युआर दिनेले 760 रुपियाँ पर्छ हजुर। मन्त्र छ, जादु मन्त्र छ किताबभित्र। ल कारखाना चलाउने जादु मन्त्र छ। ल आयो, ल आयो। महावीर पुनको आत्मकथाको किताब हो।
1 बजीसम्म मात्र
महावीर पुनको बाल्यकालदेखिको सबै कुराहरू यसमा छ हजुर।
त्यो म अहिले त्यो उहाँलाई
ल ल ल यो के हो यहाँ नगर, यहाँ झिलो झिलो हुन्छ, झिलो हुन्छ, उता राख,
त्यो होइन, मैले भनिहाल्न मिल्दैन किनभने दाइको सेड्युलमा के छ थाहा
उता पल्ट।
यता यता हो, त्यसरी पल्टाएर आउनु। बाबुले चिनेको भएको हो?
चिना
हो, ल केमा पढ्छौ तिमीहरूले?
किताब
किताबमा इङ्ग्लिस।
उता उता
पैसा कमायो, चोखो नाफा कमायो। वीरगञ्जको कृषि औजार कारखाना चलायो, कारखाना चलाएर कृषकहरूलाई चाहिने कृषि औजारहरू बनाउँदैछ हजुर।
भिडभाड नगरौँ, भिडभाड
ल आउनु, ल महावीर पुनको आत्मकथा हो। बाल्यकालदेखि अहिलेसम्म महावीर पुनले गरेका अनेकौँ उटपट्याङ कामहरू सबै यसमा देखिन्छ।
यो किताब चाहिँ मलाई पहिलादेखि नै एउटा हुन्छ नि उहाँको उमङ्ग जोस, यो समयमा यो उमेरमा मान्छे चाहिँ जस्तो शिक्षा मन्त्री भएर पनि बसिसक्नु भएको र यताबाट जानुहुन्छ अनि शिक्षा मन्त्री भइसकेको मान्छे र आज पनि उहाँ माननीय हुनुहुन्छ, त्यो रूपमा पनि आएर सडकमै चाहिँ नि यो गर्नु भनेको धेरै महान लाग्छ मलाई चाहिँ, हैन।
उतातिर होइन, एकछिन यतातिर आउने त्यो बाटै छैन कि, अलिक पुल त पऱ्यो नि यहाँ।
आजको समयमा मान्छेहरू चाहिँ यसरी फिल्डमा आएर आफैले यो खटेर गर्न सुरु गर्नुभयो भने यो उदाहरण हो। ठुलाले जो गर्यो त्यो चाहिँ नि सानासम्म सर्ने भएको हुनाले उहाँले गरेको काम चाहिँ एकदम प्रशंसनीय छ, हैन।
आयो किताब आयो, महावीर पुन आयो, किताब किन्न चाहनेहरू आउनुहोस्।
यो टाइपको काम सबैले गरिदियो भने आफूसँग जे छ त्यो कुरालाई बाहिर ल्याउन हिचकिचाउनु भएन, हैन।
आयो हजुर, किताब आयो, किताब अचम्मको किताब, कारखाना चलाउने किताब।
भएको कुरालाई चाहिँ उहाँ जतिको अब यो लेभलको वैज्ञानिक आएर यसरी चाहिँ बाटोमा काम गर्नुपर्ने, देशको अवस्थालाई पनि उहाँले चाहिँ खिसीटेउडी गरिरहनु भएको छ। एउटा त हाम्रो देशको कुन अवस्था छ त्यो अवस्थालाई उहाँले उजागर गर्न खोज्नु भएको छ। दोस्रो कुरा चाहिँ समय र परिस्थिति अनुसार हामी जुन भूभागमा छौँ त्यहाँबाट काम गर्न सकिन्छ भनेर उहाँले सिकाइरहनु भएको छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो मलाई उहाँको एकदम मनपर्ने कुरा छ। र दोस्रो उहाँको किताबमा के लेखेको छ त्यो त मैले पढेको छुइनँ, पढ्न बाँकी नै छ, उहाँको किताब खरिद गरेको छु। र तेस्रो कुरा चाहिँ उहाँको कृषि कम्पनीमा जहाँ के अरे उत्पादन भएका औजारहरू छन्, कृषि औजारहरू, ती औजारहरू म आफै पनि कृषिमा काम गरिरहेको भएको हुनाले कृषि कम्पनी पनि मसँग छ, म कृषिमा काम गरिरहेको छु। मलाई मिल्ने औजारहरू सबै उहाँकैबाट खरिद गरिदिन्छु, म बाहिरी औजार ल्याउँदिनँ, स्वदेशी उहाँका उत्पादित औजारहरू खरिद गरिदिन्छु भन्न चाहन्छु। हस्, thank you, धन्यवाद। बडा मलाई चाहिँ नि उहाँको यो सदाचार, उहाँको यो आनी बानी, उहाँको यो तरिका, सबै कुरालाई हेरेर उहाँको जीवनी पढ्न मन लागेर मैले यो किताब खरिद गर्न आएको।
महाबिर पुन सरलाई हेर्दै गर्दाखेरि तपाईँले उहाँबाट सिक्नुभएका 5 कुराहरू चाहिँ के के हो?
उहाँसँगबाट सिकेको एउटा सिम्प्लिसिटी, एकदमै साधारण सामान्य भएर उहाँ जहिले पनि प्रेजेन्ट हुन सक्ने, त्यो पहिलो कुरा भयो। दोस्रो कुरा उहाँले कामलाई प्रायोरिटीमा राख्नुभयो होइन, म गर्छु भनेको दृढ सङ्कल्प छ, काममा चाहिँ नि एकदमै डटेर उहाँ लाग्नु भएको छ र उहाँ चाहिँ जस्तो आफूभित्र नेचुरल जे कुरा छ त्यसलाई प्रेजेन्ट गरिरहनु भएको छ होइन। अनि उहाँसँग अर्को कुरा भनेको उहाँलाई कुनै पनि लोभ लालच भन्ने चिजै छैन होइन, एकदम।
शिक्षा मन्त्री भइसक्नु भएको मान्छे अहिले पनि उहाँ माननीयज्यू हुनुहुन्छ, तर पनि यसरी सडकमा आएर किताब बेचिरहनु भएको, उहाँबाट चाहिँ अरू माननीयज्यूहरूले सिक्नुपर्ने कुरा के हो र उहाँ जस्तो मान्छे चाहिँ कतिको खाँचो छ हाम्रो देशमा?
आजको समाज भनेको गर्ने समाज हो, भन्ने होइन, बोल्ने समाज होइन, गरेर चाहिँ समाजलाई देखाउने समाज हो। त्यसो भएको हुनाले उहाँले आफैले गरेर देखाइरहनु भएको छ। यो त उदाहरणै हो। यत्तिकै स्तरको मान्छेहरू चाहिँ त्यो लेभलमा पुग्नुभयो भने त यो त धेरै सङ्ख्यामा महावीर जन्मिनुपर्छ, एउटा महावीर होइन, सयौँ सङ्ख्यामा महावीर जन्मिए भने नेपाल बनाउन केही गर्नै पर्दैन।
हस्, किताब बेच्ने मौका पाउनुभयो हो।
हो, गजब हुन्छ नि, गजब।
त्यसो अब कस्तो चलिरहेको छ तपाईँको क्लास? 2 दिन क्लास लिइसक्नुभयो, राम्रो चलिरहेको छ?
क्लास राम्रो छ, म राम्रो विद्यार्थी छु।
राम्रो। भोलिको लागि कस्तो छ त तयारी?
भोलिको लागि अब तयारी गर्ने हो बेलुका गएर।
अब राजनीतिक अवस्था कस्तो छ अहिलेको देशको? तपाईँ माननीयज्यू,
राम्रो छ, राजनीति एकदम स्थिर छ, राम्रो छ,
अब के हुन्छ त देशमा?
राम्रो हुन्छ, विकास हुन्छ। ल विकास हुन्छ, राम्रो देश विकास हुन्छ। भ्रष्टाचारीहरू हटाउँछन्, खोलै खोला जान्छन् भ्रष्टाचारीहरू,
खोलै खोला जाने हो भ्रष्टाचारीहरू?
खोलै खोला जाने हो।
त्यसको लागि चाहिँ कस्तो तयारी हुँदैछ त सांसद भवनभित्र?
अब भ्रष्टाचारीहरूलाई नियमअनुसार कारवाही गर्नुपर्छ।
कस्तो तयारी हुँदैछ सर त्यसको लागि चाहिँ?
अब भित्रभित्रै तयारी गर्दैछन् क्या, भित्रभित्र मलाई थाहा हुन्न,
भ्रष्टाचारीहरू भन्न मिल्दैन यहाँ।
मलाई थाहै हुन्न, अनि कसरी भन्नु।
भयो भयो भने भइहाल्यो, धेरै लामो किन खिच्नु।
किताब।
एउटा किताब यता देऊ।
ल उहाँको किताबमा के लेखेको छ त्यो त मैले पढेको छुइनँ, पढ्न बाँकी नै छ, उहाँको किताब खरिद गरेको छु। र तेस्रो कुरा चाहिँ उहाँको कृषि कम्पनीमा जहाँ के अरे उत्पादन भएका औजारहरू छन्, कृषि औजारहरू, ती औजारहरू म आफै पनि कृषिमा काम गरिरहेको भएको हुनाले कृषि कम्पनी पनि मसँग छ, म कृषिमा काम गरिरहेको छु। मलाई मिल्ने औजारहरू सबै उहाँकैबाट खरिद गरिदिन्छु, म बाहिरी औजार ल्याउँदिनँ, स्वदेशी उहाँका उत्पादित औजारहरू खरिद गरिदिन्छु भन्न चाहन्छु। हस्, thank you, धन्यवाद।
पढ्न मन लाग्नुको कारण चाहिँ के हो? तपाईलाई किन चाहिँ यो किताब?
बडा मलाई चाहिँ नि उहाँको यो सदाचार, उहाँको यो आनी बानी, उहाँको यो तरिका, यी सबै कुरालाई हेरेर उहाँको जीवनी पढ्न मन लागेर मैले यो किताब खरिद गर्न आएको।
महाबिर पुन सरलाई हेर्दै गर्दाखेरि तपाईँले उहाँबाट सिक्नुभएका 5 कुराहरू चाहिँ के के हो?
उहाँसँगबाट सिकेको एउटा सिम्प्लिसिटी, एकदमै साधारण सामान्य भएर उहाँ जहिले पनि प्रेजेन्ट हुन सक्ने, त्यो पहिलो कुरा भयो। दोस्रो कुरा उहाँले कामलाई प्रायोरिटीमा राख्नुभयो होइन, म गर्छु भनेको दृढ सङ्कल्प छ, काममा चाहिँ नि एकदमै डटेर उहाँ लाग्नु भएको छ र उहाँ चाहिँ जस्तो आफूभित्र नेचुरल जे कुरा छ त्यसलाई प्रेजेन्ट गरिरहनु भएको छ होइन। अनि उहाँसँग अर्को कुरा भनेको उहाँलाई कुनै पनि लोभ लालच भन्ने चिजै छैन होइन, एकदम।